हो। रविलाई फसाउनलाई
जनताको बिचमा चाहिँ भ्रम फैलायो के।
होइन, हामीलाई केटीकेटी बनाएको छ, रबिलाई केटीकेटी बनाएको छ, हामीलाई केटीकेटी बनाएर हल्ला छ, रबिलाई केटीकेटी बनाएको छ।
रविको त खेतो गयो भने जीबी राईको त वास्तै छैन। ल अहिले गयो, अहिले प्लेन चढेर गएर भोलि
केटीकेटी हामी खेलाउन मान्छे होइन न, हामी खेलाउन होइन के,
यो परिपक्व
ल्याइहाल्छ।
नेपाली जनताले खेलाउन गर्नु पाइँदैन
मान्छे हो नि,
लुक्छ भाइ, त्यो लुकाएको
सरकारले। यो चोर सरकार हो, चोर सरकार, नेपाली चोर सरकार हो, यसलाई ढाल्नै पर्छ।
यसलाई ढाल्नै पर्छ, यो ढाल्नै पर्छ कि।
नेपाली जनता सब मिलेर ढाल्नै पर्छ। चोर सरकार हो एमाले सरकारको, एमाले काङ्ग्रेसको सत्ताको सरकार चोर सरकार हो।
यो मनमानी तरिकाले सरकार चलाउन पाइँदैन क्या।
यत्रो वर्षसम्म जनतालाई दुःख दिने, यत्रो वर्षसम्म 36 वर्षसम्म जनतालाई दुःख दिने चोर सरकार हो, खारेज गर्नै पर्छ।
34 वर्षसम्म
नेपालको ठुलो दल
यसको राजनीति खारेज गर्नै पर्छ। होइन, गगनले भन्यो प्रमाण छ, प्रमाण छ, प्रमाण भएको यहाँ किन पेस किन गरेन त नि, किन पेस गरेन त नि?
त्यही हो के
सरकारले सोचेको चाहिँ रबिलाई भित्र थुन्यो भने सहकारीको चाहिँ पैसा आउँछ भन्ने सोच
पीडितलाई न्याय दिन्छ बरु।
त्यो चाहिँ
सरकारमा त्यो सोचे होला, तर त्यसरी हुँदैन क्या।
त्यो अनि यो कुरा चाहिँ यसको बारेमा जनताले बुझिसकेका छन् क्या।
बुझिसक्यो।
जम्मा यहाँ एमाले काङ्ग्रेस को को छ नि सबै यहाँ तिमीलाई थुनेपछि बल्ल पैसा निस्किन्छ कि, तिनीहरूलाई कारवाही गरेपछि बल्ल पैसा निस्किन्छ कि।
पैसा जाम लाग्छ, पैसा जाम लाग्छ,
बरु सहकारी पीडितको बरु चाहिँ रबिलाई चाहिँ बाहिर निस्केर उसले जसरी पनि निकाल्छ कि, निकाल्छ कि निकाल्छ।
सरकारी पैसा चाहिँ निकाल्छ उसले,
अब अनि
आन्दोलन गरिरहेको जस्तो हो भने
होइन कुन
रबिलाई चाहिँ दोषी भनेर भन्ने पार्ने जनताको सामने होइन, अनि रबिलाई चाहिँ भित्र थुनायो भने हाम्रो राजनीतिक रोटी चाहिँ हामीले मजाले सेक्न पाउँछ भन्ने
अनि
सबै लुटेर आए।
धारणा यिनीहरूको के
यो देखाइदिउँ त्यो देखाइदिउँ भनेको खोइ त नि।
अनि
रबिले साथ दिन्छन् नि, यत्रो जनताले साथ दिन्छन्, 3 करोड जनताले साथ दिन्छन् नि।
देशमा जति पनि पैसा छ के
अनिकाल लगाइसकेपछि यहाँ, अनिकाल लगाइसकेपछि साँच्चै यो भन्नुहोस् त।
लगाइसक्यो,
रबिलाई थुन्ने सेटिङ मिलाउन आएको
होइन, गगनले भन्यो प्रमाण छ, प्रमाण छ, प्रमाण भएको यहाँ किन पेस किन गरेन त नि, किन पेस गरेन त नि?
त्यही हो के।
गगनले पेस गर्नुपर्ने हो नि त।
छोडिदिन्छु नत्र यो त सबै नाङ्लो
त्यो कुन मुखले बोलेको त त्यो?
मेन कुरो त्यो जीबी राईलाई
ठटाउने स्याल भगाउने काम
मेन होइन, जनतालाई दुःख दिनु पर्दैन होइन।
ननिकाल्दाखेरि यो कुरा आएको के। जीबी राईलाई पनि त निकाल्नु पर्यो नि त।
ल्याउनु पऱ्यो नि त, सरकार उसको छ नि त अहिले।
गइरहेको यता प्रहरी खटाउनुको आवश्यक छैन नि, यहाँ सिकिहाल्यो नि यार।
जीबी राईलाई लुगाएर राख्ने अनि सबै भार चाहिँ रबिको माथि। रबिलाई बाहिर
पाराको होइन,
किन भइसक्यो, किन
निकाल्यो भने सहकारी पीडितले 100% चाहिँ पैसा पाउँछ क्या।
बाहिर निस्किनै पर्छ रवि, बाहिर निस्किनुपर्छ
सहकारी पीडित हो हामी पनि है, तर चाहिँ रबिले चाहिँ खामो खामो त्यसलाई चाहिँ भित्र हालेर राखेको छ।
हिरो हुनलाई हो। 100मा 100% जीबी राई लुकाएकै हो।
होइन कि देशको सबभन्दा ठुलो
होइन,
केही प्रमाण त भेट्योस् नि त हौ।
अपराधी जस्तो गरेर के राखेको भने कि
त्यही त नि,
प्रमाण भेट्यो भने जनताले पनि तेरिमा यो त ठगै रहेछ
देशकै सबभन्दा ठुलो अपराधी जस्तो
जीबी राईले लुकाएकै हो, लुकाएकै नलुकाए किन आएन?
भन्थ्यो नि त जनताले पनि। प्रमाण भेट्यो होइन, खामो खामो
लुकाएकै हो के, लुकाएकै हो, लुकाएकै हो के,
जीबी राई र रवि लामिछाने आमुने सामुने भेटाइदियो भने छिन भएर अहिले भइहाल्छ,
किनभने त देखेको
अहिले भर्खरै
भोलि पनि होइन,
हुन्छ नि,
हुन्थ्यो, अहिले भर्खरै हुन्थ्यो।
अहिले भर्खरै हुन्छ।
हुन्छ नि, अब भर्खरै हुन्छ, लुकाएकै हो
लुकाएकै हो सरकारले। सरकारले करोडको करोड पैसा हालेको एउटा प्रमाणै दिँदा
रवि लामिछानेबाट सुरु भयो, अब सबै नेतालाई पनि हुनुपर्छ यो होइन।
होइन, जम्मै जम्मै
जीबी राई नै ल्याउनै पर्छ। त्यो सहकारीको मेन मान्छे नै आउनै पर्छ यहाँ।
आउनै पर्छ, आउनु पर्छ, जम्मै आउनु पर्छ
रविलाई चौकी
अनि रबिलाई हिरासतमा राखेर रबिलाई जसरी हुन्छ थुनामै पारिदिने, थुनै पारिदिने भन्ने सोच यिनीहरूको छ क्या।
होइन। रविलाई थुनाएर आएर यो पैसा उपर हुँदैन क्या, रविलाई थुनाएर आएर कहिले उपर हुँदैन, जीबी राई निकाल्नुपर्छ।
रबिलाई थुन्यो भने सहकारी पीडितले पैसा पाउँदैन पाउँदैन,
पाउँदैन।
पाउँदैन।
एकदम मान्छे पढे लेखा विद्वान मान्छे हो, जनतालाई सेवा गर्छु, जनतालाई के अरे एकदम माया गर्छु, जनतालाई चाहिँ दुःख परेकोमा साथ दिन्छ भनेर आएको हो नि त।
विदेशमा अल्पत्र परेको अब केही व्यक्तिहरूलाई दिदीबहिनीहरूलाई कतिलाई सरकारी
होइन, यति मान्छे कति मान्छेमा भनिरहेको यो पारा सबै यो सरकारले फाल्नै पर्छ, सब नेपाली जनता मिलेर फाल्नु, सरकार फाल्नै पर्छ, ढाल्नै पर्छ।
ढाल्नै पर्छ।
नढाल्को उपाय छैन। यो जनताले दुःख 100% लुकाएको हुन्, 100% लुकाएको नि, नत्र यत्रो यत्रो 3-3 महिना हुँदा किन जीबीलाई किन ल्याएन त नि?
सरकारभित्रै छ, उनीहरूको कागज
पावर छ त, पावर त छ नि,
छ,
पावर थियो,
पावर त पावर किन ल्याएन त नि?
ल्याउँछु भने सक्छ, ल्याउँछु भने पनि सक्छ, उनीहरूले चाह्यो भने सक्छ, ल्याउनु सक्छ।
केटाकेटी खेलेको हो यो, बच्चा खेलेको ठाउँ हो यो। नेपालमा बच्चा, विदेशमा त उथ्री उथ्री कानुन लाग्छ, कानुन गर्छ, खोइ नेपालमा खोइ बच्चा खेलेको यो, बच्चा खेलाउस्
त्यही
प्लेन चढेर गयो, लिएर आइगयो, अनि ल्याउन सकेन।
नखाओस्। तर जीबी राई आउने बित्तिकै 16 अर्ब भनेको यहाँ थोरै कुरा भन्नुहोस् त, 16 अर्ब भनेको तपाईँको सबैको मुखको टालिन्छ, टालिन्छ यहाँ, टालिन्न।
मङ्गलगढ गएको छैन, शनिगढ गएको छैन, बृहस्पति यही धरती यही पृथ्वी मध्ये नेपालमै छ।
तपाईँहरूको पैसा सबै रबिले खाएको छ भनेर यसैको माथि थुपारेर
बाना बाना
भएको पैसा सबै विदेशमा लगेर राख्ने र आफ्नो पुस्ता सातौँ पुस्ता दसौँ पुस्तालाई
अनि जम्मै तिन
सरकारमाथि नै परिरहेछ त त्यत्रो त्यत्रो पैसा लिएर आएर छानबिन गरेको।
होइन 32 अर्ब किन खोजी गर्दैनन्? अनि 32 अर्ब किन खोजी बाहिर लगाएर आएको किन खोजी गर्दैनन्?
32 अर्ब मात्रै हो र भने अन्वेषण गरिन्छ देशको।
नेपाली जनताले यो सरकारले किन खोजी गर्दैनन्? आफै सरकार छ, आफै भ्रष्टाचार गर्ने सुहाउँछ, सुहाउँछ।
अनि
जनतालाई खाने माग छैन, चामल छैन, अन्न छैन, उहाँ ल्याएर पैसा ल्याएर खन्याउने। यहाँ चाहिँ भिखमारी भएर भुकमारी भएर बस्नु परिरहेको छ यार। औषधि खाने पैसा छैन, चामल खाने पैसा छैन, दिनका दिन महँगी बढिरहेको छ। यस्तो पारा हो, यो पारा हो। कमोडिया लगाएर पैसा राख्ने, अरब अरब लगाएर थन्काउने, कोठा कोठा लगाएर थन्काउने। हामी जनताले चाहिँ चामल खान नपाउने, भात खान नपाउने।
बिहान खाएको ठाउँ होइन लगाइसक्यो।
अनिकाल लगाइसकेछ यहाँ, अनिकाल लगाइसकेछ साँच्चै यो भन्नुहोस् त। यो देशमा, यो नेपालमा अनिकाल लगाइसकेछ। बरु पञ्चायतै ठिक थियो बरु हिजोको, जे भने यत्रोजना 5जना 10जना भयो भने पञ्चायतै ठिक थियो बरु, पञ्चायत शासनै ठिक थियो।
पञ्चायत शासनै ठिक।
यस्तो त भएको थिएन नि त। हामी त भोगिआएकै छ, यो कुरो भोगिआयो। काङ्ग्रेसमा नै भोग्यो, एमाले पनि भोग्यो, माओवादी पनि भोग्यो। अहिले चाहिँ राबरबाई निस्क्यो, नयाँ जनता, नयाँ मान्छे पार्टी खोलेको छ नि त। नयाँ पार्टी केही न केही गरौँ लाउने आएको, हाम फालेर आएको होइन नि त। कोही बाँदर जस्तो हाम फालेर आएको थिएन नि, होइन नि। रवि लामिछाने एकदम मान्छे पढे लेखा विद्वान मान्छे हो, जनतालाई सेवा गर्छु, जनतालाई के अरे एकदम माया गर्छु, जनतालाई चाहिँ दुःख परेकोमा साथ दिन्छ भनेर आएको हो नि त।
विदेशमा अल्पत्र परेको अब केही व्यक्तिहरूलाई दिदीबहिनीहरूलाई कतिलाई चाहिँ सुरक्षित गरिरहेको छ नि,
होइन, यति मान्छे कति मान्छे उहाँ भनिरहेको छ नि, म कसैको लुट्न आएको होइन, कसैलाई ठग्न आएको, म जनताको सेवा गर्न आएको भनिरहेको छन् नि, हो कि होइन?
गरिरहेको छ नि, गरेको नि छ नि,
संसदमा पनि त्यही भनिरहेछ,
भनिरहेको छ नि, भनिरहेको छ नि।
गरेको नि छ नि।
खोइ यो प्रशासनले, यो सरकारले हेरेको खोइ यस्तो नि हुन्छ? साह्रै नेपालीलाई दुःख दिने, भात खानु छैन, घाँस खानु छैन, आज दिन यता प्रहरीले दुःख पाइरहेछ, हामी जनताले दुःख पाइरहेछ। आज नै टुङ्ग्याएको छैन, भोलि टुङ्ग्याएको छैन, यस्तो पारा हुन्छ सरकार?
अस्तिको बाढी पीडितमा हेर्नुहोस् न, 4 घन्टा 4 घन्टा चाहिँ टिनको टरामा बसेर गुहार माग्दाखेरि तपाईँको 4 घन्टामा चाहिँ 1 घन्टा चाहिँ तपाईँ हेलिकप्टर ल्याएर चाहिँ सहयोग गर्नु।
बाढी पीडितलाई के आएर होइन, बाढी पीडितलाई हेर्दै हेरेन। अब यस्तो पनि हुन्छ? यो पारा सबै यो सरकारले फाल्नै पर्छ, सब नेपाली जनता मिलेर फाल्नु, सरकार फाल्नै पर्छ, ढाल्नै पर्छ।
ढाल्नै पर्छ।
नढाल्को उपाय छैन। यो जनताले दुःख सुख पाउँदैनन्, कहिले सुख पाउँदैनन्।